Welcome back to my video. नमस्ते, स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। सो आजको ब्लगको सुरुवात हुँदैछ मेरो माइती घरदेखिबाट र म चाहिँ आजै आइरहेको थिएँ यहाँ चुनपुरा घरमा भनेर र अघि आएर चायपानी गरेर एकछिन रेस्ट गरेर अहिले चाहिँ हामी जाँदैछौँ फुपू र म। यहाँ चाहिँ मेरो ठुली फुपू हुनुहुन्छ, ठुली फुपू पनि आउनुभएको थियो घरमा, त्यही लागि म पनि आएकी थिएँ ठुलो फुपू आएको बेलामा मौकामा दुईजनाको भेट होस् भनेर। र अनि अहिले चाहिँ हामी दुईजना गाउँ गाउँ निस्केका छौँ यहाँ घरमा घुम्न भनेर। ठुली दिदी सन्चै हुन्छ नि?
हजुर, सन्चै छु।
हामी
बहिनीसँग घुम्न पाउँदा खुसी लागेको छ मलाई।
खुसी लागेको छ नि। भेट कोही कोही बेला हुन्छ होइन, सधैँ हुन
कोही कोही बेला भेट हुन्छ।
अनि अहिले चाहिँ हामी जाँदैछौँ यहाँ मामा घरतिर भनेर दुईजना, नानी पनि छ यता।
सो अहिले चाहिँ हामी आइपुगिसकेका छौँ हाम्रो काका घरमा। यता चाहिँ मेरो ठुली काकी, उता कान्छी काकी, यहाँनिर काकी हुनुहुन्छ अनि यता मेरो ठुली फुपू। हामी बसिरहेको थियौँ। काका घरमा चाहिँ मकै रहेछ, खाने बेला त भइहालेको रहेछ, तर नानीले धेरै जिद गरी खान्छु खान्छु भनेर अनि नानीको लागि भनेर टिपिदिनु भयो।
बाटी चाहिँ किन चाहिन्छ? तातोमा छोडिदिएर यसलाई सेलाउन दिनु।
छोडियो धन्दा।
नानीले मकै चाहिँ धेरै मन पराउँछ, झन् पोलेको त झन् कस्तो गर्छ गर्छ, त्यसैले भएको थिएन खाने बेला र पनि काकीहरूले नातिनीले मन पराउँछ भनेर पोलेर यता दिनुहुँदैछ।
एक घरमा पसेर चायपानी गऱ्यौँ, फेरि जाँदैछु मैले चाहिँ हजुरआमा घरमा।
मेरो फोटो नदेखाउँ।
माइजूले चाहिँ कमण्डलु बोक्नु भएको छ, किन हो पनि दुध लिन जानुभएको अरे माइजू चाहिँ। अनि माइजूलाई देखेर माइजूको पछि पछि हामी पनि जाँदैछौँ। यता बेटा, यहाँ नि त
यता के घर छोडिहाल्यो भने 4 दिन बस्छ, हिजो त गएछ राति 8 बजी, 8 बजी पुऱ्याइदिनु भयो।
हो र। यो चाहिँ हाम्रो हजुरबाहरूको घर, कान्छी हजुरआमा कान्छा हजुरबाको घर, आमाको कान्छा मामा माइजूको घर हो। एउटी चाहिँ मकै खाँदा खाँदै आइपुगिसकेकी छ यहाँ। के दुहुनु हुँदैछ हजुरआमा?
ए
ए हजुरबा गाई दुहुनु हुँदैछ, हजुरआमा बर्मा दुहुने।
खतरा काम हजुरआमा त खाने मेसो मात्रै हजुरआमाको त।
छिबु के गरेको?
कुन खाएर मिठो त्यस पाइन्छ, त्यही मात्रै छ हजुरआमा।
लु
बिजुली बालेर
हट भएर
घुँडा
पट भएर किन आइयाउ के गर्नुभएको?
घाँटी बाँधेको
भगवान्।
यसरी बाँधेर बस, अनि घाँटी खोकी लाग्दैन।
गाइस यहाँ चाहिँ छोरीको स्याहार चाकार हुँदैछ, म देखेकी छु खोकी लाग्यो भनेर।
मलाई चाहिँ अस्तिदेखिबाट पुरा खोकी लागिरहेको थियो, त्यति केयर गरेकी थिइनँ, तर यहाँ घरमा आएपछि चाहिँ आमाले यति स्याहार चाकार गरिराख्नुपर्छ, कपडा बाँधिन घाँटीमा भन्दै गाली गर्दै कपडाहरू बाँधिराख्नु भएको थियो, तेलहरूले पनि सेकिदिनु भएको थियो अलिक अगाडि। घरमा माइतमा आएपछि चाहिँ आमाहरूले धेरै नै केयर गर्छन् अनि धेरै टेन्सन पनि गर्नुहुन्छ। अब अलिकति हुन त अलिकति भएको र पनि अब आमालाई टेन्सन लागेको होला। यता आमाले घाँटीमा मजाले कपडाहरू बाँधिदिनु भयो, तेल पनि लगाएर अलिक अगाडि सेकिदिनु भएको थियो, निकै आराम जस्तो खालको त अहिले हुँदैछ।
के खाकी नानी? हँ हँ राम्ररी भन्न। Leg piece? अच्छा यस्तो हुँदो रहेछ लेग पिस। कसले ल्याइदिएको?
नाम
को? कान्छी आमाले? कस्तो बनाउनु भएको रहेछ? दामी। लुखा
उठिहाल्यो, उठिहाल्यो।
के उठिहाल्यो?
यहाँ बरफमा हिँडे जस्तो छ।
गाइस यस्तो खोकी लागेको छ नि मलाई, र उहाँ हुँदा त मैले अब पत्तो गरेको थिइनँ। यहाँ चाहिँ अब आमाले एकदमै बेसी गरिराख्नु भएको छ, कति खोकी भनेर कहिले के हल्दी र दुध बनाएर दिनुभएको थियो भर्खरै। अहिले फेरि यता मह ल्याइदिनु भएको छ, मह खा भनेर। क्या रे क्या रे आमा? ए एउटा बेग। उहाँ हुँदाखेरि त त्यति पत्तो गरिँदैन, यहाँ हुँदाखेरि चाहिँ अब बेसी नै भयो जस्तो खालको लाग्दो रहेछ। बेसी अब आमाले पनि अब कत्रो खोकी कि भनेर बेसी नै ओभर प्रोटेक्ट गरेर होला। त्यो पिसाब गर्छु होला हौ, त्यो जुरुक्क उठ्छ हेर्नु न निन्द्रामा।
के भयो सानो? चुचु आयो?
सु गर्छौ? आऊ
आऊ चु गर्नु, चु गर्नु आऊ।
हेर्नु कसरी सुत्छ। सक्स खोलिदिनु त आमा। सो अब चाहिँ सुत्न आँटेका गाइस, यता आमा म नानी भएर सुत्ने, उता फुपू।
अब यहाँ दबाई खाएर सुत्छे मह।
खोकी लागेको छ।
म चाहिँ माइत आउँदाखेरि अहिले चाहिँ पनि आमासँगै सुत्छु है गाइस, मेरो चाहिँ बानी हटेको छैन र आमासँगै टाँसिने आदत छ, आमासँगै सुत्छु म चाहिँ। कता फुपू? हजुर।
यो मेरो उतो बाक्सामा भराइदियो न आएको उतो कहाँ राख्नु
कुन बाक्सा? ए खोलमा, म त बाक्सामा भन्दाखेरि कुन चाहिँ बाक्सामा भराइदिनु न सोचेँ नि, चस्माको खोलमा भन्नु न।
बिर्सिन्छ नि त। भोलि लट्याङरेको त त्यहीँमाथि।
ल फुपू सुत्नु, good night.
Good night.
Good night. लु सो हुन्छ गाइस, आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। होप तपाईँहरूलाई राम्रो लाग्यो। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो फेसबुक पेजलाई र साथै युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाई बाई आमा।
बाई।